श्रीमती पनि छोडेर अब एउटा आफ्नो बाटो गर्ने बेला भइसक्यो। छोराछोरीको पनि स्कुलको फिसहरू तिर्न नसकेर बच्चाहरू स्कुलबाट निकालिदिइसक्यो। ससुरालीले पनि पहिला मारे पाप पाले भनेर जिम्मा लगाएको छोरीलाई अब आफैले ल्याएर पाल्नुपर्ने भयो। यो स्थिति एकदमै सिर्जियो। भन्नुहोस् यो स्थिति कहाँ पुगेको होला? उसको नसापानको कारणले, उसको मद्यपानको कारणले। भनेपछि त्यो व्यक्तिले एकपटक सबैले भने नि, मद्यपान गरेर हिँड्ने व्यक्तिलाई सबैले सम्झाउँछन्, सायद दाजुभाइहरूले सम्झाउँछन्, कतिले सम्झाउँछन्, ए तै नखान, ए फलाना नखान, ए फलानाको छोरा नखा भन्छन्। हाम्री आमाहरूले भन्नुहुन्छ, हजुरआमाहरूले भन्नुहुन्छ, बडाबुवाहरूले भन्नुहुन्छ, दाजुहरूले भन्नुहुन्छ, सायद साना साना बाबु नानीले नि ओ दाइ जाँड खाएर आएको भनेर कस्तो नराम्रो यी शब्दहरू चलाउँछ। तर त्यो व्यक्तिमा कति पनि परिवर्तन नआएको कारणले स्टेप एकदमै लास्ट भयो। अब उसको घरबार सबै कुराहरू बिग्रिन लागिसक्यो। 10वटा व्यवस्थामा मात्रै 9वटा पालन गर्यो। उसले सबै कुराहरू गर्दै थियो, तर मद्यपानको कारणले उसको घरबार सम्पूर्ण कुराहरू भइसक्यो, बच्चाहरू स्कुलबाट जान बन्द भइसक्यो, अनि आफ्नो आय स्रोतहरू सबै बन्द भइसक्यो। उसको नसा यति नराम्रोसँग उसको जीवन बिग्रियो। अब उसले आफैले आफैलाई धिक्कार्न थाल्यो, आफैले आफैलाई धिक्कार्न थाल्यो, यसरी धिक्कार्न थाल्यो। एक दिन उसको घर कोठामा बसेर सबैले भनेको कुरा उसले सायद मनन गर्यो होला। मलाई सबैले जाँड खायो भन्छन्, मद्यपान गर्छ भन्छन्, जँड्या भन्छन्, मेरो छोराछोरीहरू स्कुलबाट निस्किए, मेरो श्रीमतीले मलाई रात दिन गाली गर्छन्, आमा बुवाहरूले पनि त्यसै भन्छन्। एकदम उसलाई आत्मग्लानि भयो। पक्कै पनि धुम्रपानै गरे पनि उसँग मन मस्तिष्क दिमाग त छ नि। र त्यो व्यक्तिले एक दिन कोठामा बसेर ठुलो ऐनाको अगाडि, ठुलो सिसा ऐनाको अगाडि उसले हेऱ्यो आफैलाई, पहिलाको कति राम्रो गोरो उज्यालो अनुहार, यतै चाउरी परेको छ, यतै दाग लागेको छ, अस्ति गल्लीमा सुतेर यतै काटेको छ, यतै फुलेको छ, यतै। अनि उसले ऐनामा हेर्छ, पहिला कति राम्रो थियो, याद आयो। त्यसपछि उसले आफैले आफैलाई धिक्कार्दै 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 उसले पहिला मद्यपान गर्दै राखेका ती कोठामा भएका ती रक्सीका बोतलहरू, त्यो मद्यपानका बोतलहरू थुप्रै राखेको रहेछ, त्यहाँ सिसा रहेछ। त्यसपछि उसले एउटा एउटा त्यो खाली बोतलहरू निकाल्दै त्यो भित्तामा हान्दै, तैँले गर्दा मेरो जीवन बिग्रियो, तैँले गर्दा मेरो यस्तो भयो, फेरि त्यसलाई झ्याममा फुटायो, फेरि अर्को उठायो, तैँले गर्दा हो भने आफ्नो अनुहार हेरेको छ, एकदम घिनलाग्दो भएको छ, दुःख फुटाउँदै फुटाउँदै त्यसो भन्दै गयो। अब मेरो श्रीमतीले मलाई छोड्ने बेला भयो, मेरो स्वास्नी छोराछोरी यस्तो भइसके, मलाई गाउँ समाजबाट सम्पूर्णबाट तिरस्कार भइसक्यो भने ऐना हेर्दै त्यो खाली बोतलहरू उठाउँदै फुटाउँदै उठाउँदै फुटाउँदै उठाउँदै फुटाउँदै गरेको थियो। एउटा चट्ट भरि भएको रक्सीको बोतल आयो, त्यसले चाहिँ अनि चट्ट उठा, तेरो चाहिँ केही पनि गल्ती छैन ल, यता बस, त चाहिँ यहाँ बस, तेरो केही गल्ती छैन, एकछिनपछि पक। यो कारणले मानिसको जीवनमा अहिलेसम्म पनि आशिष आएको छैन। माफ गर्नु होला, म एकदमै क्षमा प्रार्थी छु यदि कतै म्याच खायो भने, तर यो ढोकाभित्र चाहिँ म्याच खाएको छैन होला, यो मलाई हो। धन्यवाद। यसै कारणले यो पानी मलाई, यसै कारणले यो साभार गरिएको हो। यसले मेरो असाध्यै मन छोयो। पास्टर अग्रजनज्यूहरूले भन्नुहुन्छ, ए भाइ सही बाटोमा लाग्नुपर्छ, ए बहिनी सही तरिकाले जीवन जिउनुपर्छ, हस् पास्टर बा, हस् अग्रज्यू। अनि त्यसपछि हिजोको इजरायलीहरूले जस्तै मोसा केही समय डाँडामा गएका थिए, उनीहरूले सुनका गहनाहरू बटुलेर बादशाह बनाए, अनि त्यसैलाई हाम्रो अगुवा भनेर माने, हाम्रो जे जे हो यही हो भनेर माने। र मानिसमा धैर्य धारण नहुनुको कारण त्यत्रो 6 लाख मानिसहरू इजरायलबाट, सरी मिश्र देशबाट निकालेर ल्याउन मोसालाई कति ठुलो योजना। मोसा जन्मभन्दा पहिला मृत्युको घोषणा भएको व्यक्ति, यदि छोराहरू जन्मियो भने मारिदिनु, होइन त? छोराहरू जन्मियो भने मारिदिनु भनेर राजाले घोषणा गरेको समयमा जन्मिएको 3 महिनासम्म आमाले लुकाएर राख्नुभयो, बुवाले लुकाएर राख्नुभयो। 3 महिनापछि नील नदीमा टोकरीमा हालेर बगाइदिनु भयो। जसले मार्ने घोषणा गरेको थियो जुन राजाले, त्यही राजाको छोरीले नदीबाट फर्काएर ल्याएर त्यही दरबारभित्र राखेर मोसालाई पालन पोषण गरे। आमेन। परमेश्वरले जब योजना राख्नुहुन्छ त्यो बोतल त केही पनि होइन नि, होइन? त्यो समस्या केही पनि होइन। हामीले त्यही समस्यासँग गुज्रे, त्यही समस्यालाई नचिन्ताको कारण यस्तो भएको। त्यो बोतललाई पनि झ्याममा हानेर फुटाइदिएको भए हुन्थ्यो नि, तर एकछिन पख्ल, तेरो केही पनि गल्ती छैन, कस्तो मिलाएर सम्हालेर राख्यो, खस्छ कि भनेर अझै गएर टक्क बसेर राख्यो होला त्यो व्यक्ति।
समस्यालाई अझै पनि हामीले पोको पारेर राख्दैछौँ भन्न खोजेको। बुझ्नुभयो? बुझ्नुभयो? समस्यालाई अझै पनि हामी पोको पारेर राख्दैछौँ। परमेश्वरले दिनुभएको वचनहरूलाई कति वर्ष पहिला हामीले कुनै पनि इन्टरटेनमेन्ट रमाइलो कुराहरू गरेको कुराहरू छन्, अहिले झट्ट याद आउँछ, साथी बसेर कुरा गर्ने याद आउँछ, तर हामीले बाइबल पढ्यौँ भने एक घन्टापछि बिर्सिन्छ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? यस्तो एकदम मजाको दिमाग छ हाम्रो, यस्तो मजाको दिमाग छ हाम्रो। सट्ट आज के वचन प्रचार भयो, अहिले बेलुका गएर छलफल गऱ्यो भने बिर्सिन्छ, त्यो पनि अर्को हप्तामा बिर्सिन्छ। यो हो ममा पनि लागु छ, मैले अछुतो बनाएको छैन। यस्तो हुन्छ। यसै कारणले गर्दा हामीमा आएको आशिषहरू एकदमै प्रखर रूपमा आइरहेको आशिष हो। परमेश्वरले मानिसलाई एकदम राम्रो स्वविवेकशील सोचेर बनाउनु भयो, तर सृष्टिकै सुरुमा 1 अध्याय 2 अध्यायमा बनाउनु भयो, 3 अध्याय 4 अध्याय 5 अध्याय 6 अध्यायमा आएर आदिमाताले फल खानुभयो। फल खाएपछि दुःख कष्ट पाप आयो र त्यही पाप र मृत्युलाई मेटाउनको निम्ति प्रभु येशूले यूहन्नाको पुस्तकको 3 अध्यायको 16 पदमा 15 र 16 पदमा परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अझै त्यो समस्याको पोकोलाई राम्रोसँग राखेकै मानिसहरूलाई पनि बचाउनको निम्ति परमेश्वरले प्रभु येशू आफ्नो पुत्रलाई दिनुभयो। उहाँले आएर मृत्युवरण सहिदिनुभयो अनि उहाँमा विश्वास गर्नेहरू आज कुमार बैजू कता हुनुहुन्छ, उहाँले आज जीवनमा उद्धार र मुक्ति पाउनुभयो। रुपियाँ पैसाले होइन, धन सम्पत्तिले, मान मर्यादाले होइन, तपाईँ र मैले गरेको कामले होइन, परमेश्वरमा प्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टमा तपाईँको हृदयले मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुँदो रहेछ भनेर विश्वास गर्नुभएको कारणले आज तपाईँ पछि तपाईँको परिवारले उद्धार पाउनुभएको छ। आमेन। यो हामी सबैमा लागू भएको कुरा हो। र यहाँ उत्पत्ति 3 अध्यायको 6 पदमा हब्बा, आदिमाता हब्बाले जो परमेश्वरले नखानु भन्नुभएको फल पहिला टिपेर कसैको दुष्टैको, शैतानको, साँपको बहकाइमा त्यो आवाज सुनेर तिमीहरू ज्ञानी छौ, तिमीहरू जान्ने हुनेछौ, तिमीहरू बुझ्ने हुनेछौ भनिदिनुको कारण उनले परमेश्वरको त्यति बेला परमेश्वरभन्दा अलिकति टाढा रहेको समयमा उहाँ आफूसँग भएको पुरुषलाई पनि नसोधिकन उनले टिपेर खाइन्। त्यसपछि टिपेर खाएर पुरुषलाई पनि दिइन्। त्यहाँबाट मानिसमा दुःख कष्ट रोग आएको हो। स्त्रीहरूमा सुत्केरी वेदना, मानिसहरूलाई पसिनाको कमाई, मेहनत गर्नु, यी दुःख कष्टहरू आज अझै पनि संसारमा विद्यमान छन्। यो धर्मशास्त्र बाइबलले सुरुकै दिनहरूमा पृथ्वीको यस संसारको सृष्टिकै समयमा बताइएको भएको घटनालाई बताएको छ। र यो दुःख कष्ट र पाप आदिमाता हब्बा र आदम र हब्बाबाट आयो र यो आदम र हब्बाबाट आएको त्यो जुन पाप र दुःख कष्टलाई हटाउनको निम्ति जसले परमेश्वरमा विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउँछन्। यो कुरो प्रभु येशू स्वयं आफै मानवको रूपमा आएर यहाँहरूलाई र मलाई उद्धार र मुक्ति दिनुभएको छ। हामी बचाइएका छौँ। र अब अर्को कुरो फेरि हामी पुरानो नियम र नयाँ नियम कतिपटक विश्वासीहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा हामी पुरानो नियमको अनुसार चल्ने होइन, हामी त नयाँ नियमका हौँ, हामी त अनुग्रहका हौँ भनेर भनिन्छ। तर 1450 पेजको यो ठुलो धर्मशास्त्र, यो सिँगै पुरानो नियम बिना नयाँ नियम अधुरो, नयाँ नियम बिना पुरानो नियम अधुरो। यहाँहरूलाई थाहा छ नयाँ नियममा कतै पनि सृष्टि परमेश्वरले कुनै पनि पुस्तकमा 26वटा पुस्तकमा परमेश्वरले आदिमा पृथ्वी, आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको छ नयाँ नियममा? छ? छ भनेपछि उत्पत्तिको पुस्तकमा सुरुमै छ। आमेन। भनेपछि यो कुरो सृष्टिको सुरुदेखि नै प्रकाशको पुस्तकको अन्त्यसम्म प्रभु येशू तपाईँलाई र मलाई फेरि लिन आउँछु भनेर पनि बाचा गर्नुभएको छ र आउँछु भनेर हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। यो कुरो हामीलाई थाहा छ। र यस्तै यस्तै थुप्रै मिल्ने कुराहरू छन्। उत्पत्तिको प्रस्थानको पुस्तकको 3 अध्यायको 2 पदमा त्यति बेला हिजोका इजरायलीहरूसँग अर्थात् परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई जब मिश्र देशबाट छुटाएर ल्याउनु भयो, उनीहरू यात्रामा थिए, माफ गर्नुहोस्, मोसासँग त्यो यात्रामा राख्नुभन्दा पहिला उनीहरूलाई छुटकारा दिने बेलामा मोसासँग परमेश्वर बोल्नुभयो। मोसासँग परमेश्वर यसरी बोल्नुभयो कि मानिस जस्तै आमुन्ने सामुन्ने भएर हो, होइन होइन, आगो र ठुलो गर्जनको स्वरबाट बोल्नुभयो। आगो र ठुलो गर्जनको स्वरबाट बोल्नुभयो।
परमेश्वर पुरानो नियममा मानिसहरूसँग अगमवक्ताहरूद्वारा आगोबाट ठुलो गर्जन र स्वरहरूबाट बोल्नुभएको छ र यतापट्टि फेरि नयाँ नियममा प्रभु येशू मानिसको रूपमा स्वयं आएर तपाईँ हामी जस्तै, हामीले नै बोल्ने जस्तो, बोले जस्तै, जसरी म बोल्दैछु, जसरी यहाँहरू हामीहरू बोल्छौँ, त्यही शब्दहरू अथवा त्यही भाषा, त्यही लवजमा अथवा यसरी नै बोलेर मानिसहरूको अगाडि रहनुभयो। र पुरानो नियममा जे जे कुराहरू परमेश्वर पिताले गर्नुभएको हो र नयाँ नियममा आएर प्रभु येशूले त्यही त्यही कुरा गरिदिनु भयो। त्यसैले हामीलाई मत्तीको पुस्तकको 5 अध्यायको 17 पदमा प्रभु येशू भन्नुहुन्छ कि मानिसहरू, अर्थात् त्यति बेला जसले प्रभुलाई विश्वास नगरेर जसले व्यवस्थामा हामी सबै कुरा पाउँछौँ, प्रभु तिमी कोही पनि होइन, येशूआ, येशूलाई येशूआ भन्थे, येशूआ तिमी कोही पनि होइन, अथवा तिमी किन कसरी परमेश्वरको पुत्र भनेर हिँडेको, यो प्रश्न गर्नेहरूलाई उहाँले यो उत्तर दिनुभएको छ, मैले व्यवस्थालाई रद्द गर्न चाहिँ होइन, पुरा गर्न आएको। त्यसैले उत्पत्तिको पुस्तकको 3 अध्यायको 6 पदमा पाप र दुःख कष्ट आयो, प्रभु येशू यता उहाँले आफ्नो शरीरलाई आहुति दिएर तपाईँलाई र मलाई अनन्त जीवन दिनुभयो। आमेन। उतातिर परमेश्वर पुरानो नियममा परमेश्वर पिताले सुरुमा आदिका दिनहरूमा परमेश्वर पिताले आफूलाई विश्वास गर्नेहरू अत्याचार र समस्यामा परेर सुस्कारा हालेर अनि पुकारेको कारणले उनीहरूलाई छुटकारा दिन मोसासँग आगो र ठुलो स्वरमा बोल्नुभयो। यतातिर फेरि प्रभु येशू नयाँ नियममा आएर लुकाको 2 अध्यायको 6 पदमा प्रभु येशू मानव रूपमा धरतीमा आउनुभयो। परमेश्वरले कहीँ पनि हामीलाई केही पनि कुरा कहीँ पनि हामीलाई छोड्नु भएको छैन। हामी सोच्छौँ नयाँ नियममा परमेश्वर हुनुहुन्थेन, प्रभु येशू मात्रै हुनुहुन्छ र पुरानो नियममा चाहिँ प्रभु येशू हुनुहुन्न, परमेश्वर पिता मात्रै हुनुहुन्छ। यो कुराहरू हामीले सोच्नु हुँदैन, किनभने हामीलाई परमेश्वरको वचनमा उत्पत्तिको 6 अध्यायमा, उत्पत्तिको 1 अध्यायको 26 पदमा त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ, मानिसलाई हाम्रै रूपमा र आफ्नै प्रतिरूपमा बनाऊ। उहाँ त्यहाँनिर एक होइन बहु वचनको शब्द चलाइएको छ। त्यसैले प्रभु येशू सृष्टिको आदिदेखि नै र अन्त्यसम्म पनि हुनुहुन्छ। त्यसैले हिब्रूको पुस्तकको 13 अध्यायको 8 पदले भन्छ, हिब्रूको पुस्तकको 13 अध्यायको 8 पदमा लेखिएको छ कि प्रभु येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। आमेन। यो वचनले पनि हामीलाई पुष्टि गर्छ कि प्रभु येशू सृष्टिमा पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र भोलि पनि रहिरहनुहुनेछ। त्यसैले यी वचनहरूलाई हामीले दाँजेर हेर्न सक्यो र यसको अर्थहरू बुझ्यो भने हामीलाई सहज सजिलो हुन्छ र हामीबाट ती समस्याका पोकाहरू हट्यो भने अनि परमेश्वरले हामीलाई दिनुभएको आशिषहरू हामीमा लगातार अनि सरसर्ती आउँछ। अझै अगाडि बढौँ। पुरानो नियममा मानिसहरूमा त्यति बेला पुरानो नियममा परमेश्वरलाई विश्वास गर्नेहरूलाई खतनाको चिन्ह राख्नुभयो, करार बनाउनु भयो, ताकि त्यसले गर्दा परमेश्वरसँगको सम्बन्धमा रहोस् र जो जो खतना भएका छैनन् तिनीहरू सभामा महासभामा बहिष्कार हुनेछन्, तिनीहरू महासभाभित्र, अर्थात् यसरी अहिले जसरी हामी मण्डलीमा उपस्थित भएका छौँ, यो घर र ढोकाभित्र, यो बिल्डिङभित्र जसले एकैछिन उदाहरणको लागि त्यति बेलाको यो खतनाको कुरो जसले खतना जो जो मानिसहरू खतना भएका छैनन् तिनीहरू यो महासभाको हलभित्र महासभामा बहिष्कृत हुनेछ, उसले उपस्थित हुन पाउने छैन। त्यही सेम त्यसैको निगरानी गर्दै प्रभु येशूले मर्कुसको पुस्तकको 1 अध्यायको 9 पदमा नयाँ नियममा आएर पानीमै डुबेर बप्तिस्मा लिएर देखाउनु भयो। अब पानीमा डुबेर बप्तिस्मा लिँदाको सम्झना हामीले हर समय गर्छौँ, हर समयमा गर्छौँ। कुनै पनि गलत कामहरू, कुनै पनि गलत सोच व्यवहारहरू, परमेश्वरको आज्ञाभन्दा विपरीत काम गर्नको निम्ति कुनै पनि कुराहरू हाम्रो अगाडि आयो, सोचमा आयो भने हामी एकैछिन के सम्झिन्छौँ? मैले त बप्तिस्मा लिइसकेको छु, मैले त पानीमा डुबेर पिता पुत्र पवित्र आत्मा नाममा कसम खाइसकेको छु, होइन र? यसले हामीलाई सजग गराउँछ, परमेश्वरसँग सधैँ जतिखेर पनि जोडाइरहन्छ, परमेश्वरको याद गराइरहन्छ। जसले त्यति बेलाका मानिसहरूको जसको खतना भएको थिएन तिनीहरूको पनि कुनै पनि महासभामा विधिहरूमा कुनै पनि ठाउँहरूमा उनीहरूलाई बहिष्कार गरिने भएको कारण उनीहरू खतना जरुरी थियो, जसले गर्दा उनीहरू एकट्ठा हुन्थे। आज बप्तिस्मा नलिएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मण्डलीको कतिवटा जिम्मेवारीहरूमा मण्डलीले सोध्छ, बप्तिस्मा हुनुभयो भाइ अथवा बहिनी? भएको छैन दाजु, भएको छैन अग्रजु, ल बप्तिस्मा लिनुहोस् ल, तपाईँले एउटा जिम्मेवारी सम्हाल्नुपर्छ, बजाउनुपर्छ, गाउनुपर्छ, लिडिङ गर्नुपर्छ, सिक्नुपर्छ, होइन र? आज पनि त्यही कुराहरू विद्यमान छ। आज पनि जब बप्तिस्मा लिनुहुन्छ, जब पानीमा डुबेर पिता पुत्र र पवित्र आत्माको नाममा हामी बप्तिस्मा लिन्छौँ, त्यसपछि हामी मण्डलीको जुनसुकै जिम्मेवारीहरूमा पनि परमेश्वरको अगुवाई अनुसार, मण्डलीको सरसल्लाह र प्रार्थना अनुसार अनि त्यो व्यक्ति सेवकाईमा अगाडि बढ्दै आउँछ। अझै अरू कुराहरू पनि छन् पुरानो नियममा। परमेश्वरले त्यति बेला मानिसहरूलाई इजरायलबाट, मिश्रबाट मोसाको अगुवाईमा निकालेर लिएर हिँड्नुभयो। आउनुहोस् हामी एकैछिन त्यो ठाउँमा जाउँ। प्रस्थानको 13 अध्यायको 21 र 22 पदमा, प्रस्थानको 13 अध्यायको 21 र 22 पदमा त्यहाँनिर जब इजरायलीहरूलाई मोसाको अगुवाईमा निकालेर लिएर आउनुभयो, यात्रामा राख्नुभयो, त्यो यात्राको समयमा दुईवटा कुराहरू हुन्थ्यो। त्यो यात्राको समयमा दुईवटा कुराहरू हुन्थ्यो। एउटा, जुन दिन तिनीहरूलाई अगाडि बढ्न खतरा छ, जुन दिन तिनीहरूको निम्ति त्यो यात्रा रोकिएको छ, त्यस दिन पुरै हामी नेपालमा जाडो महिनामा देख्छौँ नि कुहिरो, जाडो महिनामा देख्छौँ नि बाक्लो हुस्सु कुहिरो लागेको, त्यस्तै एक किसिमको बाक्लो अगाडि देख्दै नदेखिने त्यस्तो किसिमको हुस्सु जस्तो एउटा बादल तलसम्म पृथ्वीसम्म आएर मानिसहरूलाई अगाडि बढ्न नसक्ने त्यस्तो किसिमको एउटा बार लगाएर परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभयो दिनमा। र रातमा उहाँ आफै नै हिँड्न सकुन् यिनीहरू, रातको यात्रामा यिनीहरू छन् भने यिनीहरू हिँड्न सकुन् भनेर उहाँले आगोको ज्वाला अथवा आगोद्वारा उनीहरूलाई हिँड्नको निम्ति बाटो अगुवाई गरिदिनु भयो। यसरी परमेश्वरले त्यति बेलाको मानिसहरूलाई अगुवाई गर्नुभयो। अब अहिलेका मानिसहरूलाई परमेश्वरको वचनमा प्रेरितको 1 अध्यायको 8 पदमा त्यहाँ लेखिएको छ कि जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ, तिमीहरू सारा संसारमा घुमेर हिँड्नेछौ, तिमीहरू सेवकाई गरेर। प्रेरित 1को 8 पद निकालिदिन सक्नुहुन्छ। प्रेरित 1 अध्यायको 8 पदमा पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेम सारा यहुदियामा र समरिया र पृथ्वीको अन्तसम्म, मैले अघि नै भनिसकेँ, सारा संसारमै पृथ्वीको अन्तसम्म कुना कुनामा तिमीहरू यात्रा गर्नेछौ, तिमीहरू सेवकाई गर्नेछौ, तिमीहरू काम धन्दाको निम्ति रहनेछौ, तिमीहरू प्रभुको पनि सेवकाई गरेर रहनेछौ। परमेश्वरको वचनमा यसरी लेखिएको छ। पुरानो नियममा उहाँले आगो र बादलको खम्बाबाट मानिसहरूलाई अगुवाई गर्नुभयो। आज तपाईँ र मेरो प्रभु येशू 40 दिनको मृत्यु पुनरुत्थानको 40 दिनपछि स्वर्गारोहण हुनुभएपछि उहाँले पवित्र आत्माको शक्ति तपाईँ र ममा छोड्नु भएको छ। त्यही पवित्र आत्माको शक्तिको अगुवाईमा जीवन नजिउनेहरू, त्यही पवित्र आत्माको शक्तिको अगुवाईमा जीवन नजिउनेहरूले तेरो चाहिँ केही गल्ती छैन ल, एकैछिन यहाँ बस भनेर हामी त्यो समस्यालाई राख्ने गर्छौँ। कुरो यो हो। बुझ्नुभयो? बुझ्नुभयो? बुझिएन भने म दोहोऱ्याउँछु, तेह्र्याउँछु। त्यही पवित्र आत्माको शक्तिको उपस्थिति, ममा पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न? मैले ग्रहण गरिसकेको छु, बप्तिस्मा लिइसकेको छु, म सङ्गति गर्छु, सेवकाई गरेको छु, मैले नराम्रो बोल्न हुँदैन, मैले नराम्रो व्यवहार गर्नु हुँदैन, मैले कसैलाई पिर्न हुँदैन। थाहा छ यहाँहरूलाई व्यवस्थाको पुस्तकमा कस्तो कडा दशाज्ञामा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कस्तो कडा आज्ञाहरू दिनुभएको छ। अझै त्योभन्दा अझै पछाडि जाउँ त 21 अध्यायमा आउनुहोस् त, विभिन्न व्यवस्थाका विधिहरूमा के दिनुभएको छ? आँखाको बदला आँखा, डामको बदला डाम, र जसले कसैलाई मार्छ भने त्यसलाई पनि मारिदिनु हो कि होइन? पढ्नु भएको छ होला यहाँहरूले। 21 अध्याय पुरै पढ्नुहोस् त, त्यहाँबाट प्रष्टै हुन्छ। प्रस्थानको पुस्तक 21 अध्याय पढ्नुभयो भने यहाँहरूले पाउनुहुन्छ। 23, 24, 25 पदमा यी कुराहरू लेखिएको छ। आँखाको बदला आँखा, डामको बदला डाम, र मृत्यु जो कसैले मानिसहरूलाई मारेको छ भने तिनीहरूलाई पनि मारिदिनु। अब भन्नुहोस्, त्यति बेलाको समयमा यति कडा नियम रहेछ, कसरी सह्यो होला मान्छेहरूले? पक्कै पनि मानिसहरू हुन्, उनीहरू रिसाउँथे होला। पक्कै पनि मानिसहरू हुन्, बेलामा खाना नपाउँदा भोक लाग्थ्यो होला, पेट कोही कोही कराउँदाखेरि उनीहरूलाई पनि रिस उठ्थ्यो होला। हुनसक्छ मिश्र देशमा बसेर खाएको साग, हरियो काँक्रो, माछा मासु तिनीहरूलाई याद आएको थियो होला। तर तिनीहरूले इजरायल मिश्र देशबाट निस्किएर मरुभूमिको यात्रामा कस्तो अघि भर्खर पनि आमा दिदीबहिनीको वचनमा अलिकति भाग आएको थियो, इजरायलीहरूले त्यति बेला कस्तो जीवन जिए होला भन्नुहोस् त। आज आफ्नो आफ्नो शरीरमा कपडा हेर्नुहोस् त कस्तो, ए सरी मैले मेरो कोट समातेको छु, आफ्नो आफ्नो शरीरमा कपडा हेर्नुहोस् त कस्तो छ, सायद सबै विदेशको छ, हो कि होइन? हाम्रो जुत्ताहरू हेर्नुहोस् त कहाँ made in Italy, made in Francis कहाँ कहाँ छ, भई नभई जे जे होस् हामीले लगाएका कपडाहरू, हामीले चलाउने सामानहरू मेड इन नेपाल यदि हो भने त्यो कसैले नि सायद किन्दैन पनि, मनै अर्को हुन्छ। मेड इन छिमेक कतै कतै नजिकको पनि कस्तो गाह्रो हुन्छ मान्छे, अलि ठुलो ठुलो अलि महँगो महँगो। हामी किन हामीमा आज हामी 21औं शताब्दीका आज हाम्रो शरीरमा हेर्नुहोस् त कस्ता कस्ता कपडाहरू, कस्ता कस्ता चिजहरू प्रयोग गरेका छौँ। हत्केला जत्रै मोबाइलमा संसार देख्दैछौँ हामी एकैछिनमा। मम्मीलाई थाहा हुँदैन घरमा के हुँदैछ, छोराले स्कुलबाट सानो फुच्चेले नर्सरी वानमा पढ्नेले मम्मी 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 आज इटालीमा पानी परिसक्यो अरे, पानी पऱ्यो अरे, अनि सुनामी आयो अरे, सबै कुराहरू थाहा भइसक्छ, हो कि होइन भन्नुहोस् त? यस्तो एडभान्सको समय छ। त्यति बेलाका इजरायलीहरूले कति दुःख र कष्ट गरे, तिनीहरूको कपडा कति दिनपछि धुवा थियो होला? अब भन्नुहोस्, गर्मी पक्कै थियो होला मरुभूमिमा, कति त्यो चप्पल कति दिन धुनु पऱ्यो, पाए कि पाएनन्, कस्तो पालभित्र सुत्यो होला। आज तपाईँ र म त्यो 6 इन्चीको गद्दामा सुतेका छौँ, अनि इटालीको सुज हाम्रो शरीरमा छ, इटालीको जुत्ता हाम्रो शरीरमा छ, हाम्रो शरीरमा लगाएका कपडाहरू विदेशीहरू छन्। मैले भन्न खोजेको राम्रो कपडा लाउनुहुन्न, राम्रो चिज प्रयोग गर्नुहुन्न भन्न खोजेको होइन। मैले भन्न खोजेको आज तपाईँलाई र मलाई परमेश्वरले यो विकसित युगमा ल्याइ पुर्याउनु भएको छ। हामी त्यही विकसित युगबाट पनि अझै पनि तँ त यहाँ बस है चुप्प लाएर एकछिनपछि तेरो पाला आउँछ, तेरो केही गल्ती छैन अझै भन्दैछौँ हामीहरू। हुनसक्छ मण्डलीमा थाहा नहोला, अग्रजहरूलाई मैले देख्नु भएको छैन, नो प्रब्लम, केही पनि हुँदैन, भित्र प्रार्थना जोडले गरे त भइहाल्यो नि। इजरायलीहरूले नि त मोसाले ल्याएको व्यवस्था, हामी सबै हामी बुढापाकाहरूलाई प्रधानहरूलाई सबलाई बोलाएर भन् यो दशाज्ञा मान्नुपर्छ सबैले भन्दा बुढापाकाहरू सबै इजरायलीहरूलाई भेला गराएर भन्छ हुन्छ हामी तयार छौँ, मान्छौँ, हामी सहमति छौँ भन्दै थिए, हो भन्दै थिए। तर मोसा 40 दिन डाँडामा रहे, त्यसपछि उनीहरूले सुनको बाछा बनाए, तिनीहरू अर्कै बाटो भयो। त्यहाँबाट परमेश्वरमा उनीहरूको मन टेढियो, त्यहाँबाट परमेश्वरको मन उनीहरूबाट पनि टेढियो। अनि त्यसपछि उनीहरू अन्य जातिहरूको हातमा परेका छन्, अनि उनीहरू त्यसपछि दुःख र कष्टमा परेका छन्, अनि उनीहरूले त्यसपछि खान पनि अप्ठ्यारो स्थितिहरू भोगेका छन्, लाउन थुप्रै कुराहरू अप्ठ्यारो हो। यही हो, तपाईँले र मैले पनि आज समस्यालाई एकछिन पकेटमा हाल्ने गर्छौँ, अनि परमेश्वरको आशिष चाहिँ परैबाट हामीलाई हेर्दै हेर्दै जान्छ। मानिसहरूले असाध्यै आशिषमय जीवन जिउनको निम्ति परमेश्वरले भनेको सबै कुराहरू पालन गर्नुपर्छ। आमेन। सबै कुराहरू पालन गर्नुपर्छ। त्यो होइन मण्डलीमा गएको छ धर्मशास्त्र, ठुलो धर्मशास्त्र बोकेर सुटबुट कसेर चिरिच्याट्ट परेर अनि त्यसपछि आजको 2 घन्टाको सङ्गतिपछि मेरो सेवकाई सिद्धियो, क्या म त कस्तो राम्रो सेवकाई गर्छु, बहराइन नेपाली मण्डलीको सदस्य पो त म त। दाजुभाइ दिदीबहिनीहरू, हामी फर्किएपछि के छ हाम्रो, कस्तो छ हाम्रो? मैले दाग लगाउन खोजेको होइन, भन्न मात्रै उत्साह गर्न खोजेको हो। अब उपरान्तको समयहरू हाम्रो विशेष रूपमा समर्पित भएर परमेश्वरकै सेवकाईमा बितोस्। आमेन। परमेश्वरकै सेवकाईमा बितोस्। परमेश्वरले हामीलाई उहाँको सेवा गर्नको निम्ति बोलाउनु भएको, न कि त्यति बेला थाहा छ लेबीको पुस्तकको 1 अध्यायको ठुलो स्वरले कसैले पढिदिनुहोस् त, नभए स्क्रिनमा निकालिदिनुहोस् त। त्यति बेलाका मानिसहरूले यदि कतै पाप भयो, अपराध भयो, अप्ठ्यारो भयो, कुनै पनि कुराहरू भयो भने परमेश्वर स्वयंले उनीहरूलाई नियम दिनुभएको छ, स्वयंले भन्नुभएको छ, मोसासँग भन्नुभएको छ, यदि तिमीहरूमध्ये कसैले, यदि तिमीहरूले लेबीको एक, लेबीको पुस्तक 1 अध्यायको 1 पद, मैले भन्न गल्ती गरेँ हो, लेबीको पुस्तक 1 अध्यायको 1 पद हो, त्यहाँ पशु भेडा 1 पद, माफ गर्नु होला 2 पद, त्यहाँ लेखिएको छ कि लेबीको 1 अध्यायको 2 पदमा कि परमेश्वरले मोसालाई भन्नुभएको छ, सबै मानिसहरूलाई भन् उनीहरूले मलाई चढाउने बलि गाई पशु बलिहरू, गाई गोरुहरू बथान अथवा भेडा बाख्राको बगालबाट चढाओस्। त्यति बेला परमेश्वरले मानिसहरूको सम्पूर्ण कुराहरूबाट छुटकारा दिलाउनको निम्ति तिनीहरूलाई काटेर चढाएको त्यो रगतहरूबाट मानिसहरूको पाप शुद्ध्याइ हुने चलन थियो हो। अहिले आएर यो अनुग्रहको समय हो। परमेश्वरले यसरी मानिसहरूलाई बचाई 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 ल्याउनु भयो, ल्याउनु भयो। अनि 400 वर्षको मौन अन्तरालपछि पुरानो नियम सिद्धियो मिकाको पुस्तकपछि, र 400 वर्ष मौन वर्ष भइसकेपछि प्रभु येशू धरतीमा मानिसको रूपमा आउनुभयो। अब यो वचनलाई काट्नको निम्ति मत्तीको पुस्तकको 27 अध्यायको 51 र 52 पद ठिक छ। यो वचनलाई काट्नको निम्ति, यो वचनलाई मेटाउनको निम्ति, मैले मेटाउनुहोस् भनेको होइन है, यो वचनलाई पूर्ण रूपमा पुरा गर्नको निम्ति प्रभु येशू आफै कलवरीको क्रसमा आफैले आफैलाई तपाईँ र मेरो हाम्रो पापको बदलामा मरिदिनु भयो। उहाँले बगाएको रगत जसले आज के भनेर हामी प्रार्थना गर्छौँ, हे परमेश्वर पिता, तपाईँको पुत्र ख्रीष्टको कलवरीमा बगेको रगतले, उहाँको मृत्युद्वारा उहाँको शरीरबाट बगेको रगतबाट तपाईँले मलाई सुरक्षामा राख्नु। सुरक्षा पनि कहाँ रहेछ त अहिले? कहाँ रहेछ त? प्रभु येशूको रगतको घेराउमा। प्रार्थना पनि त्यही हुन्छ होइन? मण्डलीभित्र मात्रै हो र? हो र? अहिले त प्रभु येशू ख्रीष्टको त्यति बेलाको सुरक्षा कहाँ रहेछ त? पशुको बलिमा। त्यही वचनलाई पुरा गर्नको निम्ति मत्तीको पुस्तकको 27 अध्यायको 51 र 52, 50 र 51मा प्रभु येशूले धरतीमा मानिसको रूपमा आएर उहाँले यी सबै कुराहरूलाई पुरा गरिदिनु भयो। र पुरानो नियम र नयाँ नियममा चाहिँ दुईवटा कुरा मिल्दैन, म यहाँहरूलाई अन्तिममा बताउनेछु। नयाँ नियममा यहाँहरूले चङ्गाई भएको देख्नु भएको छ होइन? पुरानो नियममा पनि दाउदले वीणा बजाउँदा साउलको दुष्ट आत्मा निस्क्यो। एलियाले विधवाको छोरालाई अन्तिम अवस्थामा उनले अब आशै मारिसकेको छोरालाई उनले बचाइदिए। भनेपछि पुरानो नियममा पनि चङ्गाई भएको, नयाँ नियममा पनि चङ्गाई भएको, थुप्रै कुराहरू मिल्दाजुल्दा छन्। कतिवटा कुराहरू अब हामीले पुरानो नियमको पुस्तकमा लेखिएको अनुसार गरिरहनु चाहिँ पर्दैन है। जुन बलिहरू अब त्यति बेला चढाएर उनीहरूले पश्चातापी जीवन जिउँथे, जुन बलिले उनीहरूको पाप मोचन हुन्थ्यो, आज त्यो बलि प्रभु येशू मानव रूपमा आएर सारा ब्रह्माण्डका हाम्रा आमा बाबु दाजुभाइ दिदी बहिनी हजुरबा हजुरआमा ठुली आमा काकी सानीमा भिनाजु साला भाइ बहिनी कति छन् हाम्रा गाउँघर, अझै मैले पुर्याएर भन्न सकिनँ, सबैको निम्ति प्रभु येशू यस ब्रह्माण्डकै मानिसहरूको निम्ति मरिदिनु भयो। जस जसले उहाँमा विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउँछन्, जीवनमा उद्धार पाउँछन्। आमेन। यस्तो किसिमको पुरानो नियम र नयाँ नियमको पुस्तकहरू मिल्दा जुल्दा मिल्दा जुल्दा मिल्दा जुल्दा मिल्दा जुल्दा भएर आएका छन्। तर दुईवटा कुरा, एउटा भयो चङ्गाई। चङ्गाई पुरानो नियममा पनि थियो, नयाँ नियममा पनि थियो, नयाँ नियममा पनि छ। यहाँहरूले देख्नु भएको छ। खोइ रामदाई कता हुनुहुन्छ? एकपटक उठ्नुहोस् त, एकपटक उठ्नुहोस् त। हाम्रो के भाइ अरे, हाम्रो अल्नमलमा हामीले प्रार्थना गर्दा 12 जनाले समातेको के भाइ? कमल बराइली भाइलाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो, म पनि थिएँ त्यहाँ, हाम्रो अग्रज जनजीहरू छ। 10-12 जनाले समात्दा पनि त्यो भाइले 12 जनालाई समेत 12 जनालाई। दुष्ट्याइको बल त्यस्तो हुँदो रहेछ। र त्यति बेला त्यो समयमा यदि कोही परमेश्वरको जन कमजोरीहरू छ भने त्यो व्यक्तिहरूलाई एट्याक गर्न सक्छ। त्यसैले तपाईँ र म सधैँ सधैँ त्यो समस्याको बोतललाई पकेटमा हालेर होइन, परमेश्वरको पवित्र आत्माको शक्ति प्रेरित 1 अध्यायको 8 अध्यायलाई हामीसँग राखेर पवित्र आत्माको शक्ति लिएर सेवकाई गर्छ। दुष्ट आत्मा येशूको नाउँमा निक्लेर जा। आमेन। हामी डराउनु पनि हुँदैन। यो 12 जनालाई समेत पनि त्यो भाइले पछाडि हटाउँदै थियो, फुत्किएको भए कोठाबाट भाग्थ्यो होला कतै। त्यसपछि त्यो भाइले 1-1.5 घन्टा 2 घन्टापछि बहिनी पनि हुनुहुन्थ्यो, भाइ बाबु नानीहरू पनि थियो, सानो सानो घरेलु सङ्गति। त्यो भाइले ग्रहण गर्नुभयो। त्यसै समयमा केही समयपछि प्रभुलाई धन्यवाद होस्, प्रार्थना गर्यो हामी सबैजनाले। यस्तो किसिमको त्यति बेला पनि चङ्गाई थियो, आज यति बेला पनि तपाईँ हाम्रो अगाडि पनि चङ्गाईका प्रमाणहरू छन्। र त्यति बेला पनि परमेश्वरले इजरायलीहरूलाई निकालेर दुध र मह देश बग्ने देशमा पुर्याउँछु तिमीहरूलाई भनेर उनीहरूको रहेको जन्मिएको ठाउँलाई बाट निकालेर दुध र मह बग्ने देशमा यात्रामा लैजाँदै गर्नुभयो। आज दुध र मह बग्ने देशमा पुर्याउनु पनि भयो। पुरानो नियमका व्यक्तिहरूलाई जन्मेको जन्मथलोबाट निकालेर दुध र मह बग्ने देशमा पुर्याउनु पनि भयो। 40 वर्षको अन्तरालपछि कति जन्मे होला, कति मरे होला, कति त्यहाँ मानिसहरू फेरबदल भए, भेद लिन पठाइयो। त्यसपछि आजको इजरायल यहाँले सुन्नुभएको छ, इस्टाब्लिस भएको भयङ्कर दुःख कष्टका साथ आज पनि धेरै मुस्किलका सामना गर्दै परमेश्वरको अगुवाईमा त्यो देशले यो सारा के कतिवटा देशहरू छ मुस्लिम कन्ट्री, यसको बिचमा अडिग भएर रहेको छ। र यो घटना धर्मशास्त्र बाइबलले पूर्ण रूपमा परमेश्वरको अगुवाईमा भएको भनेर घटनालाई हाम्रो अगाडि दिएको छ, हामीले देखेका पनि छौँ। र त्यति बेला परमेश्वरले आफ्ना जनहरूलाई सही ठाउँमा पुर्याउन राख्नलाई युद्धको निम्ति घोषणा गराउनु भयो। 20 वर्ष अगाडिका, 20 वर्षभन्दा माथिकालाई लडाइँमा जानेहरूलाई चाहिँ तयार पार्नु, 12वटा कुलबाट तयार पार्नु, याकुबका सन्तानहरूबाट, याकुबका 12 छोराहरूबाट, उनीहरूको पितृकुलहरूबाट चाहिँ 20 वर्षभन्दा माथिका तयार पार्नु भनेर मोसालाई तयार पार्नको निम्ति गठबन्दी गर्नुभयो, गठबन्धन बनाउनु भयो। 20 वर्षभन्दा उँभोकालाई लडाइँमा जानको निम्ति 12 कुलबाट छान्नुभयो। लेबी बाहेक, सुन्नुहोस् है, लेबीको कुल बाहेक प्रभु येशूले आएर नयाँ नियममा 12 चेलाहरू तिनै कुलहरूका नाति पलाती खलातीहरूमा लेबीको कुललाई चाहिँ परमेश्वरले त्यति बेला नै पुजारीको रूपमा मन्दिरको रेखदेखको निम्ति छुट्याउनु भयो। अरू 11 कुलमध्ये युसुफको कुलबाट दुई बाबुहरूपट्टिबाट, युसुफको छोराहरूको दुई बाबुपट्टिबाट छुट्याएर 12 कुल पुर्याएर त्यति बेला लडाइँको लागि तयार पार्नुभयो मानिसहरू। त्यसपछि उनीहरू युद्धमा अगाडि बढे। आज पनि परमेश्वरले मत्तीको 10 अध्यायको 10 पदमै हो, मत्तीको 10 अध्यायको 2 देखि पढ्दै जानुभयो भने पाउनुहुन्छ, प्रभु येशूले 12 चेला तयार पार्नुभयो। किन 12 चेला किन तयार पार्नुभयो? उहाँको स्वर्ग राज्यको प्रचार गर्नलाई। आमेन। 12 तिनै कुलहरूमध्ये लेबी छोडेर युसुफबाट दुईवटा कुल, युसुफका छोराहरूको दुईवटा छोराहरूको कुलहरूलाई गरेर 12 पुर्याएर परमेश्वरले उता छान्नुभयो लडाइँको निम्ति। यतापट्टि प्रभु येशूले तिनै कुल लेबी छोडेर, लेबी कुल छोडेर 12 कुलहरूबाट उहाँले छान्नु भएको छ। र अर्को कुरो, ती छानिएका व्यक्तिहरूले सेवकाई गरे। अब आज तपाईँलाई र मलाई पनि छान्नु भएको छ परमेश्वरले। हामीले के गर्छौँ? हामीले के गर्ने हो? हामीले के गर्नुपर्छ त परमेश्वरका जनहरू? हामीले उहाँलाई अब पशुको बलि चढाउनुपर्छ। आमेन। अब समय सिद्धिन थाल्यो, अब त बुझाउनु टाइम पनि छैन। अब हामीलाई प्रभुले परमेश्वरको वचनमा भनिए अनुसारको पशुको बलि चढाउनु पर्ने अब हामीलाई आवश्यक छैन। त्यति बेला पुरानो नियम सबै व्यवस्थाभित्र थियो। जसले व्यवस्थाको नियममा दिएको पालन गर्थेन त्यसलाई आँखाको सट्टा आँखा, जिउको सट्टा जिउ नै मासिन्थ्यो। अहिले प्रभु येशू आउनुभयो, उहाँले भन्नुभएको छ कि म नै सबै कुराहरूको निम्ति मरिदिन्छु, सिद्धियो, अब बलि चढाउनु पर्दैन। आमेन। र तपाईँ र मलाई परमेश्वरले प्रेम गरेर उहाँले बचाउनु भएको छ। अब हामी बाँचेका हौँ, अब हामी प्रभुको अनुग्रहका हौँ, परमेश्वरले दिनुभएको प्रेमका हौँ। हामी अन्धकारको होइनौँ, अब उज्यालो ज्योतिका हौँ। त्यसैले अब हामी ज्योतिमा हिन्डुल गर्नेहरू अब पशुको बलि होइन। अब हामी आफ्नो रोमीको 12 अध्यायको 1 पदमा भने चाहिँ हाम्रो जीवन नै रोमीको पुस्तकको 12 अध्यायको 1 पदमा लेखिएको छ कि तिमीहरूको जीवनलाई परमेश्वरमा मनपर्ने बनाएर उहाँको वेदीमा उहाँमा समर्पित गरिदेऊ। आमेन। अनि अर्को कुरा फेरि यूहन्ना 4:24 जसले 23 र 24 परमेश्वर आत्मा हुनुहुन्छ, जसले परमेश्वरलाई पुज्न खोज्छ, जसले परमेश्वरलाई आराधना गर्छ, जसले परमेश्वरको सेवकाई गर्छ, उहाँको आत्मा र उनीहरूले आत्मा र सत्यतामा गर्नु, किनभने परमेश्वर आत्मा र सत्यतामा हुनुहुन्छ। आमेन। आत्मामा हुनुहुन्छ। त्यसैले यी सबै कुराहरूमा परमेश्वरले पुरानो नियम र नयाँ नियमलाई परमेश्वरले जे जे गर्नुभयो, पुरानो नियममा परमेश्वरले जे जे गर्नुभयो, नयाँ नियममा प्रभु येशूले त्यही त्यही गर्नुभएको छ। र दुईवटा कुरा चाहिँ अब हामीले गर्नु पर्दैन। आउनुहोस्, म यो दुईवटा कुरा 2 मिनट जति बोलेर अनि म सिद्ध्याउँछु। त्यति बेला बलि, त्यति बेला पशुको बलि एउटा त भइसक्यो। त्यति बेला पशुको बलि चढाएर पाप मोचन हुन्थ्यो। मत्तीको पुस्तकमा आएर प्रभु येशू आफै क्रुसमा टाँगिनु भयो। अब कुनै पनि बलिको खाँचो छैन, उहाँमा विश्वास गर्नु, उहाँमा जीवन सुम्पिनु हाम्रो निम्ति यथेष्ट छ। र अर्को कुरा हो व्यवस्थामा दिएको त्यही व्यवस्थाको 21 अध्यायको 23 र 24 25 पदको, जसले त्यो नियम पालन गर्दैन आँखाको सट्टा आँखा र जिउको सट्टा जिउ, जसले जसलाई मार्छ, जसले आँखा फुटाइदिन्छ त्यसको पनि आँखा फुटाइ। यो बदलाको भावना थियो। अब यतिखेर भने बदलाको भावना छैन।
एउटा कुरा चाहिँ छ, यो चाहिँ असाध्यै गाह्रो हुन्छ विश्वासीहरूलाई। आउनुहोस् म पढेर सुनाउँछु। मत्तीको पुस्तकको 5 अध्यायको 38, 39 र अनि 43, 44मा त्यहाँ लेखिएको छ। मत्तीको पुस्तकको 5 अध्यायको 38, 39 र 43, 44मा लेखिएको यो पद चाहिँ लागू गर्नै साह्रै गाह्रो छ जीवनमा। प्रभु येशू भन्नुहुन्छ, तिमीहरूलाई कसैले एउटा गालामा चड्कायो भने, पिट्यो भने अर्को पनि गाला थपिदियो। एउटा गालामा पिट्दै दुख्या हुन्छ, मसार्नु पर्यो, कता अर्को थाप्नु, गाह्रो छ होइन? हो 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 भन्नुहोस् न, हो हो, गाह्रो छ। प्रभुले मृत्यु सहनुभयो, के तपाईँ हामीले दुःख सहन सक्दैनौँ? दुखेको होइन र? व्यवस्थामा भएको भए के हुन्थ्यो त? बदला पाखुरा सुर्काएर यति यति माथि सारेर दिदीबहिनीहरू कसरी एउटा बदलाको भावना थियो। अब हामीलाई त्यो गर्न आवश्यक छैन। परमेश्वरमा हामीले मात्रै जीवन सुम्पिएका छौँ, परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। त्यति बेला व्यवस्थाको समय थियो, अब अनुग्रहको समय छ। दाजुभाइ र दिदीबहिनीहरू, परमेश्वरका जनहरू, मण्डली परिवार, अब हामीले यो समस्यालाई खुसुक्क तिमी त एकछिन बस ल फेरि फुट्ला भनेर टक्क पलेटी कसेर फेरि एकछिनपछि चाहियो नि। यो चाहिँ कैयौँ खालि सयौँ बोतल चाहिँ फुटाउनु हुने, एउटा भोरी बोतल चाहिँ राखेर टक्क मिलाएर राख्नुपर्ने। यस्तो चाहिँ मैले भन्न खोजेको मद्यपानको कुरो गरेको होइन, समस्या र हाम्रो दैनिक जीवनको व्यावहारिकताको कुरो गरेको। आमेन। त्यसैले यो कुराहरू अब हामी छोड्नै पर्छ। यदि खाली सिसी फुटाउँछौँ भने भरि पनि फुटाइदिउँ, के भएर समस्याको पोको पनि फुटाइदिउँ, प्रभुमा राखौँ र परमेश्वरले तपाईँलाई र मलाई हामी सबैलाई आशिष दिनुहुनेछ। र नयाँ नियम र पुरानो नियममा हामीलाई कति पनि दोधार हुनुपर्ने कारणै छैन। पुरानो नियमलाई फलो गरेर बस्छु भन्नुपर्ने पनि होइन, र नयाँ नियमको विश्वासी हो म त पुरानो नियम पढ्दिनँ भन्नु पनि होइन। नयाँ पुरानो नियममा पनि बिडा बाजा बजाएर, सारङ्गी बजाएर, के त्यो बिड बाजाहरू बजाएर आराधना गर्थे। आज हामीसँग पनि यतिको म्युजिक सामान बजाएर केही पनि फरक छैन। र कुरो त्यति हो, व्यवस्थामा कडा नीति नियम थियो, अहिले अनुग्रह छ, बदला हामीले लिँदैनौँ, प्रभु लिनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ। आमेन। हस् त, परमेश्वरलाई धन्यवाद। नयाँ नियम र पुरानो नियम एकअर्कामा परिपूरक छन्। हाम्रो निम्ति अपरिहार्य दुवै पुस्तक एकै छ। यो 1450 पुस्तक, 1450को पेज भएको यो धर्मशास्त्र हाम्रो निम्ति सबै सुरुको पेजदेखि अन्तिम पेजसम्म हाम्रो निम्ति जीवनको निम्ति उपयुक्त छ। हस् त, परमेश्वरलाई धेरै धेरै धन्यवाद। म बिदा हुन्छु। जय मसीह।